नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी कोदोको सेल रोटी बनाऊँ है त। कोदोको सेल रोटी बनाउन एकदम सजिलो छ अनि यो जाडोमा तातो तातो सेल रोटी खान एकदमै मिठो हुन्छ। हामीले कोदोको सेल रोटी खानलाई हामीले कति मात्रामा खान्छौँ क्वान्टिटी ठ्याक्क मिलाएर हामीले कोदोको पिठोलाई यसरी राख्नुपर्ने हुन्छ बोलमा। अनि अब हामीले एकदम इम्पोर्टेन्ट सुगर चिनी खानुहुन्छ भने चिनी, खानुहुन्न भने चिनी नराख्दा पनि हुन्छ। अनि मैले मरिच र अनि त्यसपछि ल्वाङको धुलो राखेको छु अलिकति कुटेर। यो चिसो छ नि त, चिसोमा तातो तातो अनि तातो तातो हुन्छ नि त यसले पनि, अनि एकदमै टेस्ट पनि मिठो आउँछ। अनि 2 चम्चा घिउ, मैले थोरै पिठो राखेको छु, त्यसैले मैले 2 चम्चा घिउ राखेको छु, हजुरहरू पनि राख्नुहोला। अनि यसरी मजासँग यसरी राखिसकेपछि हामीले यसलाई मोल्नेछौँ। म सबै पिठोहरूलाई यो घिउले भेट्ने गरी हामी मोल्नुपर्ने हुन्छ। यो अब कोदोको रोटीको सेल रोटी बनाउनलाई चाहिँ अलिकति गाह्रो हुन्छ, अनि त्यसैले हामीले चाहिँ एकदम मजासँग फर्स्टमै मसाज गर्नुपर्ने हुन्छ। यसको एकदमै राम्रोसँग मोल्नुहोला। अनि यसलाई यस्तो राम्रोसँग मोलिसके पछाडि भित्रभित्र त्यो घिउ, चिनी अनि त्यसपछि त्यो ल्वाङ र मरिचको पेस्ट भित्रसम्म पुग्ने गरी यसरी मालिस गरिसके पछाडि मेन इम्पोर्टेन्ट कोदोको पिठोलाई भनेको तातो पानी। तातो पानीले हामीले यसरी मजासँग तातो पानीले मोलेर 6-7 घन्टा छोपेर राखिसके पछाडि यो कोदोको सेल रोटी मजाको फुराउ फुराउ जस्तो हुन्छ। हामीले एकदमै ध्यान दिनुपर्ने भनेको यसलाई तातो पानी अनि यसलाई भिजाउनु पर्छ। तातो पानीले छोपेर, तातो पानीले भिजाएर छोप्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल यो कोदोको सेल रोटी एकदमै राम्रो अनि त्यसपछि नटुटिकन नफुटिकन एकदमै नरम अनि सफ्ट बन्छ। यो चाहिँ एकदमै अब हामीले कति मान्छे, अब हामीले कति आमा बुवाहरू हुनुहुन्छ, हामी भर्खरैको यङलाई पनि सुगर यताउता लागेर चामलको रोटी खानु हुँदैन नि त। अनि यो कोदोको रोटी चाहिँ हेल्थ वाइज पनि एकदमै राम्रो हुन्छ। अनि हामी अलिकति के खाने त भन्दा हेल्थ वाइज पनि कोदोको सेल रोटी एकदम राम्रो हुन्छ। यो मैले सेकेन्ड टाइम बनाएको थिएँ। फर्स्ट टाइम मैले अलि पहिला नै मेरो हजुरआमाको लागि बनाएको थिएँ। अब यसपालि चाहिँ मैले जाडोमा सबैजनाले चियासँग, दुधको चियासँग खानालाई चाहिँ एकदम मिठो हुन्छ, त्यसैले बनाएको छु। मैले यसलाई छोपिसकेँ। छोपेर मैले 4 घन्टा छोपिसके पछाडि मैले निकालेर फेरि बनाउन सुरु गरेँ। हेर्नुहोस् त कस्तो राम्रो घुमेको। हामीले यसलाई मेन इम्पोर्टेन्ट भनेको तातो पानीमा भिजाएर राख्नुपर्ने हुन्छ। अनि यसरी घुइँ घुइँ जति छोडिदियो त्यति राम्रो सेल रोटी बन्छ। हेर्नुहोस् त कस्तो राम्रोसँग फुर्यो। मैले यसमा केही राखेको छैन, सिर्फ मैले कोदोको पिठो, घिउ, चिनी, ल्वाङ र मरिचको पेस्ट राखेको छु। अनि त्यसपछि यसलाई मैले तातो पानीमा मजाले भल्केको तातो पानीमा भिजाएर 4 घन्टा या 5 घन्टा मैले छोडेको छु। अनि त्यसपछि मजासँग फिटेर अनि मैले यसलाई घुमाउन सुरु गरेँ। यति राम्रो सेल रोटी बन्छ, हेर्नुहोस् त, वाओ। हजुरहरू पनि बनाउनु होला यसरी नै। अनि यसको अझै पनि टिप्सहरू के के भनेर सोध्नुहुन्छ भने हजुरहरूले कमेन्ट गर्नुहोला, म हजुरहरूलाई कमेन्टमा रिप्लाई दिनेछु। यो चाहिँ एकदमै मिठो, एकदमै क्रिस्पी, एकदम भित्र पुरै के भन्छ खाली खाली भएको ढुम्रा टाइपको बन्छ यो कोदोको सेल रोटी। यसलाई विशेष ध्यान दिनुपर्ने भनेको तातो पानीमा भिजाउनुपर्छ। तातो पानीमा मजाले तातो पानीमा भिजाएर तातै राख्यो भने, तातै छोपेर राखेपछि यो चाहिँ एकदमै सफ्ट डो बन्छ। हेर्नुहोस् त कोदोको रोटी हामीले के भन्छ तावामा फर्काउने बेलामा टुट्छ नि, त्यो होइन। हामीले पसलबाट किनेर ल्याए पनि, हजुरले घरमै किनेर ल्याउनु भएको छ भने पनि एकचोटि मिक्सी जारमा चाहिँ फेरि पनि यसलाई फाइन पेस्ट चाहिँ बनाउनु होला भन्न चाहन्छु म। अनि 4-5, 2-3 चोटि फाइन पेस्ट बनाएर पिन्नु होला। अनि एकचोटि चाहिँ खस्रो खस्रै राख्नुभयो भने काँडा सिद्धको ढुम्रावाला सेम सेल रोटी जस्तै बन्छ। यसलाई मेन ध्यान दिनुपर्ने भनेको हामीले किनेर ल्याएको पिठो भयो भने, घरको पिठो भयो भने फेरि सेकेन्ड टाइम हामीले यसलाई मिक्सी जारमा पिन्नुपर्ने हुन्छ। मिक्सी जारमा पिन्यो भने यो चाहिँ एकदमै फाइन पेस्ट बनेर अनि एकदमै राम्रो, एकदमै नरम, एकदमै काँडा काँडादार, एकदम मिठो सेल बन्छ। मैले सेल राखेको राखेको छु, निकालेको निकालेको छु। यो टिप्स चाहिँ मेरो हजुरमुवाले मलाई सिकाउनु भएको टिप्स हो, मैले हजुरलाई दिएँ। कोदोको सेल रोटी पनि यसरी फुर्छ, यसरी घुम्छ भनेर कति साथीहरूले भन्नुहुन्छ। अवश्य एकचोटि हजुरहरू ट्राई गर्नुहोला, एकदमै राम्रोसँग घुम्छ, एकदमै राम्रोसँग फुर्छ। हेर्नुहोस् त है। तर हामीले ध्यान दिनुपर्ने कुरा भनेको मिक्सी जारमा चाहिँ हामीले यसलाई दुईचोटि तिनचोटि कति खानुहुन्छ क्वान्टिटीमा हामीले एकचोटिको त्यत्तिकै 2 मुठी त्यत्तिकै हालेको छौँ भने 8 मुठी चाहिँ हामीले 10 मुठीमा दुई मुठी हामीले मिक्सरमा पिन्दैनौँ भने हामीले 8 मुठी मिक्सरमा एकदमै फाइन पेस्ट गराएर पिन्नुपर्ने हुन्छ। अनि मैले देखाएको विधि अनुसार नै यसलाई घिउको मात्रा पनि मिलाउनु पर्ने हुन्छ, चिनी र अरू चिजको त पर्दैन। अनि तातो पानीमा भिजाएर 4-5 घन्टा राख्नुपर्ने हुन्छ यसलाई। अनि यस्तो पेस्ट बन्छ, हेर्नुहोस् त है, एकदमै नरम पेस्ट बन्छ। अनि रोटी पनि नरम, फुरेको रोटी बन्छ, नरम हुन्छ अनि क्रिस्पी टाइपको पनि एकदमै मिठो हुन्छ। मलाई चाहिँ यो दुधको चियासँग लास्टै मिठो लाग्छ। यो जाडोमा तातो तातो कोदोको सेलरोटी, तातो तातो दुधको चिया हह र हुहु गर्दै चपाउँदै खानलाई चाहिँ लास्टै मिठो हुन्छ। अनि शरीर पनि एकदमै तातो हुन्छ। हेर्नु न, मेरो हातमै लक्ष्मी हो कि के हो, जति राख्यो त्यति फुर्छ, जति राख्यो त्यति फुर्छ। मलाई त यस्तो चिजहरू बनाउन भन्दा खान भन्दा बनाउन रहर लाग्छ, किनकि साह्रै राम्रो हुन्छ कि म प्रायः चिजहरू फर्स्ट टाइम सेकेन्ड टाइम गरिरहेको हुन्छु, तर एकदमै राम्रो हुन्छ। अनि मलाई मेरो मम्मीले, मेरो रिलेटिभले भन्नुहुन्छ तिम्रो हातमा लक्ष्मीको बास छ भन्नुहुन्छ। साँच्ची नै हो, म प्राउडली भन्छु मेरो हातमा लक्ष्मीको बास छ। म यो चिजलाई एकदमै जतन गरेर राख्नेछु। म सुखमा कहिल्यै मातिदिनँ, म दुःखमा कहिल्यै आत्तिन्न। म सधैँभरि म यस्तो हो उस्तो हो भनेर देखाउँदिनँ। म सधैँभरि जमिनबाट आएको, म सधैँभरि जमिनमै बस्छु। अलिकति केही छ भनेर म चाहिँ फुरुक फुरुक हामी सबसे फर्स्टमा भन्न चाहन्छु, भगवान् श्रीकृष्ण पनि भन्नुहुन्छ हामी सधैँभरि हामी कुन धरातलबाट आएको त्यो बिर्सिनु हुँदैन। हामी सधैँभरि जस्तो भए पनि हामी एकदमै नर्मल तरिकाले, एकदमै ह्याप्पीली, एकदमै नर्मल तरिकाले बस्नुपर्छ भन्नुहुन्छ। हो, म त्यही नै तरिकाको मान्छे हो, म त्यसरी नै बस्न रुचाउँछु। सेलरोटी हेर्दा नै खाउँ खाउँ तरिकाले पाकिरहेको छ। वाउ, बुटुङटुङ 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 फुरिरहेको छ। हजुरहरू पनि बनाउनुहोस् है, हजुरहरू पनि बनाउन ट्राई गर्नुहोला। बनाउन ट्राई गर्नुपर्छ। एकचोटि बिग्रिन्छ, दुईचोटि बिग्रिन्छ। मेरो दुईचोटिको प्रयास हो। फर्स्टमा मैले बनाएको थिएँ, धेरै पहिला बनाएको थिएँ, अनि मेरो यो हजुरमुवाको लागि बनाएको थिएँ, अनि टुटेको थियो, फुटेको थियो कि। अनि त्यसपछि मैले त्यतिखेर म आफैले पिठो पनि मोलेको थिएन, मैले मम्मीले मोल्नु भएको पिठोमा मैले बनाएको थिएँ, तर धेरै टुटेको थियो। यसपालि चाहिँ मैले बनाउन भन्दा पहिला एकदमै जाडो छ काठमाडौँमा अहिले, पुसको फर्स्ट विक चलिरहेको छ, एकदमै जाडो छ अनि एकदमै चिसो भयो कि। अनि मैले मेरो हजुरमुवालाई फोन गरेर सोधेँ, अनि सेलरोटी बनाउनलाई के के गर्नुपर्छ कोदोको सेलरोटी भनेर सोधेँ। ओहो सेलरोटी खाने अँ भनेर भने। अनि अब त्यो पिठोलाई तिमीले 10 मुठी पिठो लिएको छौ भने 5 मुठी 8 मुठी पिठोलाई चाहिँ मिक्सी जारमा पिनेर एकदमै फाइन पेस्ट बनाउनु भन्नुभयो। अनि 2 मुठी चाहिँ त्यत्तिकै राख्नु भन्नुभयो। मैले त्यसरी नै पसलमा पिठो पाउने ठाउँमा पिठो किन्ने मिलमा गएर मैले 2 किलो कोदोको पिठो किनेर लिएर आएँ। अनि मैले नापी नापिकन चाहिँ मैले 20 मुठी पिठो गरेँ पहिला। अनि त्यसपछि त्यो एउटा उमा खन्याएँ। अनि त्यसपछि मैले 3 कप खन्याएँ भनौँ न, 3 कप खन्याएँ, 1 कप चाहिँ मैले फाइन पेस्ट गरेँ। अनि चाहिँ 4 कप पिठोको अनि मैले यसरी बनाएँ। अनि 4 घन्टा मैले 5 घन्टा जति भिजाएँ। अनि भिजाएपछि मैले पकाउन स्टार्ट गरेँ। मैले मजासँग फिटेँ अनि पकाउन स्टार्ट गरेँ। जति राख्छु त्यति यति राम्रो बन्छ, जति छोड्छु त्यति राम्रो बन्छ। सकिसक्दा पनि अझै मोलेर बनाउँ कि जस्तै हेर्नु न, काँडा काँडा यस्तो यस्तो क्या, त्यो टुप्पा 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 निस्किएर कस्तो राम्रोसँग पाक्दैछ सेलरोटी, हेर्दै रहर लाग्दो वाउ टाइपको। हेर्नुहोस् त, मैले त पकाएको पकाइछु, हजुरहरू पनि ट्राई गर्नुहोला। भले एकचोटि बिग्रिन्छ, मेरो पनि एकचोटि फर्स्ट टाइम बनाउँदा बिग्रिएको थियो, सेकेन्ड टाइमबाट यस्तो राम्रो बनेको छ। आज पनि मैले फर्स्ट टाइम सेलरोटी टाक्दाखेरि अलिकति बाङ्गे बाङ्गे जस्तो भएको थियो। मलाई सिधा अरू साथीहरूले जस्तो गोलो, आमा बुवाले जस्तो गोलो बनाउन त आउँदैन, बाङ्गे च्याप्टी हुन्छ, तर खाँदा साह्रै मिठो हुन्छ, एकदम राम्रोसँग फुरिरहेको थियो। आज चाहिँ पछि मैले बनाइसके पछाडि मैले सोधिरहेको थिएँ, तिमीले त्यो ताईमा, ताई भन्छ नि त हाम्रो यस्तोलाई, ताईमा तेल चाहिँ अलि थोरै राखेछौ भनेर भन्नुभयो। म चाहिँ हेल्दी बनाउन लागेको नि त, तेलमै डुबाए पनि, अनि तेल चाहिँ अलिक थोरै राखेछौ, अलि माथिसम्म त अलि बढी राख्नु पर्थ्यो भन्दै हुनुहुन्थ्यो। तर पनि ठिक छ, सेलरोटी एउटा पनि बिग्रिएन। फर्स्टको अलि बाङ्गे बाङ्गे भए पनि यसरी राख्दाखेरि अब मैले आफ्नै ब्यालेन्स मिलाउन नसकेर सानो भयो नि त यतातिरै, तर सेलरोटी त यति मिठो, जति छोडिदिन्छु त्यति फुल्छ। आफ्नो हातले जति ब्यालेन्स मिलाएर छोड्छु मैले त्यति नै फुरे फुरेको रोटी आउँछ। वाउ, हेर्नुहोस् त, हेर्दै यस्तो खाउँ खाउँ जस्तो, यस्तो राम्रो, ओहो नि त नि। ल साथीहरू, मैले त यसपालिको पुसमा कोदोको सेलरोटी बनाएर खाएँ। अब मैले एक दिन फापरको पनि बनाउँछु, अब एक दिन मैले मकैको पनि बनाउँछु। ल मेरो सेलरोटी त यसरी रेडी भएको छ। यता दुधको चिया पनि पाक्दैछ। यो दुधको चियासँग खानलाई एकदमै स्वादिष्ट हुन्छ, मलाई एकदमै मनपर्छ। मेरो सेलरोटीहरू रेडी भइसक्यो, हेर्नुहोस् त। अब हामीले यसलाई अचार बनाएर खान पनि सक्छौँ, ब्ल्याक टीसँग, कफीसँग यता पाक्दैछ, यता चाहिँ लास्टको चाहिँ एकदम क्रिस्पी बनाउने भनेर क्रिस्पी बनाएको छु। अनि दुधको चियामा ल्वाङ र अनि त्यसपछि मरिच एकदम पिरो पिरो बनाएर खाना एकदम मिठो हुन्छ। मैले चाहिँ सुकमेल मिसाएको छैन, सुकमेलको टेस्ट अलि मन पर्दैन मलाई। अनि कोही पाहुना हुन जाँदा बनाएर ल्याउनु भएको छ भने म खान्न पनि भन्दिनँ, बट म आफूले घरमा बनाउँदा चाहिँ जहिले पनि मैले ल्वाङ र मरिच मात्रै राखेको हुन्छु। सुकमेल खासै मैले चलाउँदिनँ। अलिकति त्यसको टेस्ट मलाई सिङ्गल पकाएर खाँदा चाहिँ मन पर्दैन। हेर्नु त कोदोको सेलरोटी यति नै बन्यो। मैले यति नै 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा सेलरोटी होइन 13वटा 14वटा बनाएको थिएँ। एउटा भगवान्को लागि मैले छुट्याइसकेको छु फर्स्टमै। अनि 14वटा सेलरोटी बन्यो। वाउ, हेर्नुहोस् त यस्तो राम्रो बाङ्गे बाङ्गे टेढे टेढे यस्तो राम्रो फुले फुलेको हेर्दै खाउँ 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 जस्तो लाग्ने सेलरोटी बनेर रेडी भइसकेको छ। हजुरहरू पनि यसरी नै बनाएर आफ्नो घरमा फ्यामिलीहरूसँग आफ्नो साथीभाइसँग इन्जोय गर्नुहोला। अनि कहाँ कहाँदेखि हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा बेल आइकन दबाएर च्यानल सब्सक्राइब गरेर छोड्नुहोला। भन्दै हजुरलाई तातो तातो चिया अनि तातो तातो सेलरोटीको साथमा अर्को भिडियो भेटौँ।